एकछिन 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 साथीहरू, यो भिडियो चाहिँ राम्ररी हेर्नु होला तपाईँहरूले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सासु आमाले बुहारीलाई चाहिँ के राम्ररी अति बुद्धि ज्ञान दिनुभएको छ। र आजकलको दिनमा यो ज्ञान पाउनु भनेको सौभाग्य, जसको यो नसिबमा लेखिएको छ त्यसको मात्रै आजकलको दिनमा यो ज्ञानहरू भेट्छ हैन। तपाईँले चाहिँ यो भिडियो हेर्नु होला, हेरेर कस्तो के लाग्यो कमेन्टमा जरुर बताउनु होला। तपाईँहरू यो भिडियो चाहिँ हेर्नु होला, कस्तो के लाग्छ हेर्नु बताउनु होला।
उज्यालो त बसिहाल्नु पर्यो, भात पकाउनु पर्यो अब।
तपाईँहरू यो भिडियो चाहिँ हेर्नु होला, कस्तो के लाग्छ हेर्न सक्नुहुन्छ।
ए पर्खी पर्खी पर्खी, यो
किन आमा, के भयो?
मलाई त एकदमै अति नै राम्रो लाग्यो एकदम।
बकेटबाट यो भाँडाको चामल त्यो भाँडाबाट यो एकैचोटि भात पकाउने भाँडामा लाउनु हुँदैन, कुकरमा लाउनु हुँदैन, भाँडामा लाउनु हुँदैन।
जुन चाहिँ यो हजुरआमाले भन्नुभयो, जुन चाहिँ यो ज्ञानको कुराहरू भन्नुभयो, त्यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
पहिले नाङ्लामा हालेर अनि यो आफूले यसो हेर्नुपर्छ अनि मात्रै पकाउनुपर्छ।
त्यही लागि चाहिँ मैले तपाईँहरूको अगाडि यो भिडियो चाहिँ सेयर गरिदिएको।
अहिले त अब चामलमा केही त हुँदैन, प्याकेटिङ गरेको चामल अनि किन केलाउनु हौ?
अर्को तपाईँहरूलाई पनि राम्रो लागेको छ भने यो भिडियो चाहिँ जति सक्नुहुन्छ सेयर गरिदिनु होला।
हेर्नुपर्छ नि, काँटी हुन्छन् के हुन्छन्, कहाँबाट कहिलेदेखि आएका चामल।
अरू यो जुन चाहिँ अहिले सासु आमाले बुहारीलाई जुन चाहिँ ज्ञान दिनुहुँदैछ, यो ज्ञान आजकलको दिनमा पाउनु भनेको त्यो नसिबमा हुनुपर्ने हो।
त्यो शास्त्रले त्यहाँ भनेको छ, उजालामा राखी केलाएर फेरि सफा गराउनु आफूले हेरी हेरी भनेको छ। यहाँ छ नाङ्लो, त्यो नाङ्लो ल्याएर चामल हेरेर अनि पका।
अरू यो ज्ञान हमेसा सधैँभरिको लागि राखेको चाहिँ राम्रो हो।
ल त ल, हुन्छ नि त, म हेर्छु नि त, केलाउँछु एकपल्ट।
अगाडिको दिनमा चाहिँ यस्तै हुन्थ्यो। त्यसको लागि अहिले जे जे भन्नुभएको छ यहाँ सासु आमाले, यहाँ हजुरआमाले जे जे भन्नुभएको छ
खोइ आमा, यसमा त केही त हुँदैन है, केही त छैन अनि के हेर्नु?
केही नभए पनि यसो नाङ्लामा हालेर त्यो भाँडाबाट झिकेर चाहिँ भात पकाउनु हुँदैन नि त।
त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने इम्पोर्टेन्ट कुराहरू हो। त्यो कुराहरू तपाईँले चाहिँ यो भिडियो मजाले हेर्नुहोला हैन।
नाङ्लामा हालेर यसो हेरेर यसो चलाएर यसो पटस पटस पारेर अनि पकाउनुपर्छ। भाँडामा उता खाल्डो परेको पऱ्यो एउटा चामल, त्यो चामल झिकेपछि चामललाई सम्म पार्नुपर्छ।
कहाँ खाल्टो भएको छ हौ आमा, के भन्नुभएको तपाईँले? खोइ
यहाँ यो मानो भएन सबै खाल्डो भएको छ।
अरू यो भिडियो राम्रो लागेमा फलो गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला।
यो चामल झिक्दाखेरि खाल्डो पार्नु हुँदैन, सम्म पारेर राख्नुपर्छ। यस्तो खाल्डाको खाल्डै भने सहज जान्छ घरमा।
यसरी मिलाउनु?
त्यसरी मिलाएर राख्नुपर्छ। आफूले जति चाहिन्छ त्यति झिको, अरू चामलसम्म मिलाएर राख्नुपर्छ त्यसरी।
ए ल, हुन्छ नि त। खै अलिक उज्यालोमा आएर पो केलाउनु पर्यो हौ।
यसले त पटास पटास पार्न थालेछ। बसेर केलाउनुपर्छ चामल, धान चामल उभिएर केलाउनु हुँदैन, बसेर केलाउनु, बसेर केला।
ए हो र? ल ल त।
ए पर्खी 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 पर्खी, यो जुठा भाँडामा, जुठा कपमा, जुठा कराईमा यसरी चौलानी तौलिनु हुँदैन, चौलानी फ्याँक्नु हुँदैन।
किन किन आमा, के हुन्छ र?
त्यस्तो चाहिँ गर भनेदेखि अब भनेको छ कि जुठो र सुतक एकै दिन पर्छ अरे त्यो घरमा। त्यही भएर त्यसरी यो चौलानी चाहिँ जुठा भाँडा आउँदो लाउनु हुँदैन, सफा ठाउँमा फेलाउनु पर्छ।
ए
धुँदाखेरि तिन पानी धुनुपर्छ। उसो शास्त्र नीतिमै भनेको छ, उसमा पहिली पानी भूमिलाई, दोस्रो पानी दाललाई, तेस्रो पानी तिउन तरकारीलाई, चौथै पानी भातलाई भनेको छ। किनभने अब पहिले त बस्तीको चामल हुन्थ्यो, बाक्लो चौलानी हुन्थ्यो, कालो दाल पकाइन्थ्यो, दालमा सागसब्जीमा चौलानी लगाइन्थ्यो। अब अहिले त प्याकेटका चामल छन्, तिनै पानी फेलाइदिनुपर्छ, चौलानी राख्नु पर्दैन। चार पानीको चाहिँ भात बसाउनुपर्छ।
ए हुन्छ आमा, त्यस्तै गर्छु नि त।